अन्नपूर्ण गाउँपालिकाको कृषि विकास शाखाको आर्थिक वर्ष 2080-81 को लागि वार्षिक स्वीकृत कार्य। मेरो हजुरबुवा भन्नुहुन्थ्यो, जीवनमा एकपटक डाक्टर, वकिल, प्रहरी र प्रचारकको जरुरत हुन्छ, तर जीवनमा हरेक दिन दिनमा 3 पटकसम्म चाहिँ हामीलाई कृषकको आवश्यकता पर्छ भनेको चाहिँ हामी देख्न सक्छौँ। कृषक चाहिँ देख्दाखेरि हामीलाई कृषि पेसा खासै के छ र जस्तो लाग्छ होइन, तर जब हाम्रो हलो चाहिँ तल हुन्छ अनि हामी चाहिँ खेतदेखि धेरै टाढा हुन्छौँ नि, तब चाहिँ कृषि पेसा साह्रै सजिलो देखिन्छ होइन। तर दिनरात माटोमै जीवन बिताउने, आफ्नो ऊर्जावान शक्ति चाहिँ जीवनकाल चाहिँ माटोलाई दिने, सिन्चित गरेर चाहिँ उत्पादन दिने कृषकहरू चाहिँ सर्जक हुनुहुन्छ, जसले चाहिँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो जिन्दगी चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरल बनाइराख्नु भएको हुन्छ।
विकासको मुख्य आधार कृषक समुदायको विकास गरी समग्र समाजको विकासमा सहयोगी बनाउनु।
सबैले पाइयो यदि दिमागमै हुने हो भने र गर्ने हो भने। हाम्रो 8 नम्बर वडाको कुरो गर्ने हो भने सिलाइ कटाई सम्बन्धी तालिमहरू गएको छन्, चिप्स तालिमहरू गएको छन्, अनि यो अचार सम्बन्धी तालिमहरू गएका छन्, अनि पशु सेवा सम्बन्धी तालिमहरू गइराखेका छन्, कृषि सम्बन्धी तालिमहरू गइराखेका छन् भने अहिले आएर केन्द्रित गाउँपालिकामा केन्द्रित गरेर कार्यक्रम गरिएको छ र वडामा जानुभन्दाखेरि गाउँपालिकामा केन्द्रित गरियो भने धेरै राम्रो हुने रहेछ। हामी सम्पूर्ण साथीहरू भेट भयो अन्नपूर्ण गाउँपालिकाको लागि। आज सम्मान कार्यक्रम हुँदा गर्दै गर्दाखेरि मैले के महसुस
अति उत्तम हुने कार्यक्रमहरू ल्याउने जमर्को गरिएको छ र त्यही अनुरूप हाम्रो कृषि शाखा, पशु शाखा, सहकारी शाखा यी यो आर्थिक विकासभित्र पर्ने सम्पूर्ण शाखाहरूले त्यही अनुसार तयारी गर्नुभएको छ।
त्यस्तै सम्मान हुने हाम्रो अर्को कृषक हुनुहुन्छ श्री तुलबहादुर पाइजाज्यू। श्री मेघबहादुर पूर्जाज्यू। अन्नपूर्णको कार्यक्रम रैथाने बाली प्रवर्धन कार्यक्रममा रैथाने बाली उत्पादन गरे बापत प्रोत्साहन।
हामी अहिले हेर्ने हो भने, समग्रमा हेर्ने हो भने सुन्तला खेती र आलु खेतीमा आत्मनिर्भर छौँ हामी जस्तो लाग्छ। हामी अन्नपूर्ण गाउँपालिका अझै पनि हामी अन्य बालीहरूमा पनि हामीले के त एउटा प्रोत्साहन गरेर हामीले उत्पादनमा जोड दिएर हामी अझ लाग्नुपर्ने छ। र समस्या के हो त भन्दाखेरि यो कृषिमा जुन किसिमको हामी लगानी गरिरहेका छौँ, कृषिमा हामी जुन हामी मानसिक रूपले हामीका मैले अहिले हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो अन्नपूर्ण गाउँपालिकामा रहेका यो सङ्कलन केन्द्रलाई पनि व्यवस्थित गरेर के त हामीले तपाईँले उत्पादन गरेका चिजलाई हामीले सङ्कलन केन्द्र राख्न पनि हामीले प्रोत्साहन, हामीले जोडबल गरिरहेका छौँ। यसरी हामीले कृषिको क्षेत्रमा लाग्छ। हिजो शिक्षा क्षेत्रमा काम गर्दै आए त यहाँहरूकै सुझावहरूले हामीले कृषि क्षेत्रमा पनि यत्रो कामहरू गरिरहेका छौँ। आगामी दिन आज संयोग परेको छ।
हाम्रो खाद्यान्न बालीसँग सम्बन्धित चर्चा गऱ्यौँ। पशुपालक कृषकहरूका लागि हिट सिङ्क्रोनाइजेसन कार्यक्रम यो गाउँपालिकाको सम्भवतः मलाई लाग्छ म्याग्दी जिल्लाकै नयाँ कार्यक्रम जस्तो लाग्छ मलाई। हामीले राम्चेबाट सुरु गरेका छौँ। हाम्रा बाँझोपन भएका पशुहरूलाई उत्प्रेरकको काम गराएर इच्छा जगाएर चाहिँ प्रजनन क्षमता वृद्धि गराउने कार्यक्रमको रूपमा जुन एकदमै लामो समयसम्म चाहिँ को प्रयत्न पश्चात मात्रै बाली जान्छ पशु, त्यो कार्यक्रमको रूपमा एउटा हिट सिङ्क्रोनाइजेसन कार्यक्रम भनेर कृषक दिवसकै अवसर पारेर बोयर बोका वितरण कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ। कृषक गरेर डाले घाँस, भुइँ घाँस वितरणका कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। अघि अध्यक्षज्यूले जोड्नुभएको छ, हामीले अत्यन्तै गाउँपालिकाको कृषि क्षेत्रमा एउटा रूपान्तरणकारी आयोजना भनेर चयन गरेका छौँ कृषि एम्बुलेन्स। आज अन्तिम दिन छ कृषि एम्बुलेन्सको टेन्डरको। आजको 5 बजेसम्ममा पर्ने टेन्डरहरूलाई हामी त्यसको मूल्याङ्कन गरेर नयाँ एउटा चाहिँ कृषि एम्बुलेन्स गाउँपालिकामा ल्याउँदैछौँ। यो यहाँहरूले उत्पादन गर्नुभएको उत्पादनलाई बजारसम्म पुर्याउने, त्यसको चाहिँ उपयुक्त मूल्यमा बेचबिखन गर्न सहजीकरण गर्ने उद्देश्य चाहिँ हाम्रो कृषि एम्बुलेन्सको रहेको छ। सँगै अध्यक्षज्यूले अगाडि नै जोडिसक्नु भएको छ, उत्पादन तथा सङ्कलन केन्द्र, बिक्री केन्द्र कोसेली घरको पनि हामीले चाहिँ त्यो जमर्को गरिरहेको अवस्था छ।
मात्र।
35,100। अरू नदेखिने।